गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा रहेको छत्रकोट मन्दिरमा आज घटस्थापनाको दिन विधिवत रूपले पुजारीहरूले पूजा प्रारम्भ गरेका छन्। सम्पूर्ण पौदीवासीहरूको आस्थाको केन्द्रको रूपमा रहेको छत्रभूमि मन्दिरमा आजदेखि 9 दिनसम्म नवदुर्गाको पूजा गर्ने गरिन्छ। यस मन्दिरको दक्षिणतर्फ मुसिकोट नगरपालिका वडा नम्बर 1 कै चैन डाँडा तथा इस्मा गाउँपालिकाका विभिन्न क्षेत्रहरू रहेका छन् भने यो मन्दिरको पूर्वतर्फ पौदी अमराई, पौदी अरेवा लगायतको क्षेत्र रहेको छ। यो मन्दिरको उत्तरतर्फ बागलुङ जिल्लाको चाबिकको ग्वालीचौर गाविस अन्तर्गत पर्ने क्षेत्र रहेको छ भने यसको पश्चिमतर्फ मुसिकोट नगरपालिका वार्ड नम्बर 1 कै थामडाँडा लगायतको क्षेत्र रहेको छ। आज घटस्थापनाको दिनदेखि मन्दिरमा यसरी बत्तीहरू बालेर मन्दिरलाई उज्यालो बनाउने कामको प्रारम्भ गरिएको छ। 2076 सालको दशैंमा 5 जना पुजारीहरूले हरेक दिन छत्रभूमि मन्दिरको पूजाआजा गर्नेछन्, जसको निमित्त मुख्य पुजारीको रूपमा पौदी अमराईको तल्ला थरे थापाबाट भरत थापा रहनुभएको छ भने उहाँ सँगसँगै अरू 5 जना पुजारीहरू यो मन्दिरको पूजाआजामा खटिनेछन्। यो मन्दिर क्षेत्रको सरसफाइ तथा पुजारीहरूलाई सहज वातावरण सिर्जना गर्नको लागि स्थानीयहरू यहाँ खटिएको हामीहरूले देख्न सक्दछौँ। आज नै छत्रभूमि मन्दिर विकास प्रतिष्ठानको बैठक पनि भर्खरै सम्पन्न भएको छ। यो मन्दिरमा बत्तीहरू जडान गर्ने कार्य भइरहेको छ। स्थानीय एकजना हेमबहादुर बलामी जो यहीँ कोटखेरा निवासी हुनुहुन्छ, उहाँहरूले यसरी डोरी बाट्ने, यसलाई तोरण भनेर चिन्ने गरिन्छ र यो तोरण बनाउने काममा उहाँ खटिरहनु भएको छ। छत्रभूमि मन्दिरको मुख्य प्रवेशद्वार हो यो। देश विदेशमा रहनुहुने र दसैँको बेलामा यो मन्दिरमा आउन नसक्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले छत्र मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यस मन्दिरमा नवमी तथा एकादशीको दिन ठुलो मेला लाग्ने गर्दछ र गुल्मी जिल्लाको पौदी अमराई, त्यसैगरी बागलुङ जिल्लाको ग्वालीचौर, पौदी थामाडाँडा, इस्मा, त्यस्तै मालिका गाउँपालिकाको नेटा तर्फबाट ठुलो सङ्ख्यामा भक्तजनहरू पूजाआजाको लागि तथा मेला दर्शन गर्नको लागि यो मन्दिरमा आउने गर्दछन्। हामीहरूसँग यो मन्दिरको विषयमा कुराकानी गर्न एकजना अग्रज बुवा हुनुहुन्छ। बुवा नमस्कार।
हजुर नमस्कार, मेरो हुमनाथ गौतम,
नमस्कार, हजुरको शुभ नाम? हजुरको ठेगाना चाहिँ?
मेरो ग्वालीचौर 2 नम्बर, पुरानो 2 नम्बर, अहिले त कति 5 हो कि कति छ।
अहिलेको बडीघाट गाउँपालिका वार्ड नम्बर 5 भयो।
हजुर हजुर
अनि यो पौदीको धरोहरको रूपमा रहेको छत्रभूमि मन्दिरको बारेमा हजुरलाई विशेष जानकारी छ। यहाँ के कसरी पूजा गर्ने गरिन्छ यसको बारेमा हाम्रा दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि?
हजुर। अब पूजा त यी आजबाट घटस्थापना गरेर 9 दिनसम्म बिहान बेलुका पाठ पूजा गरेर त्यहाँबाट सप्तमीका दिन फुलपाती ल्याएर भित्राउने, अष्टमीका दिन हामीले प्रसादी बनाएर खाने चलन छ, भात पकाएर खाने चलन छैन।
हजुर हजुर हजुर
र नवमीका दिन ल तल जाने, तलका मेढा पाठा ल्याउने, ल्याएर यहाँ पूजापाठ चलाउने। त्यही दिन बेलुका होमन सोमन कर्म हुन्छ इत्यादि हुन्छ। अर्को दिन बिहान भगवतीको विसर्जन गर्ने, टिका चढाउने, छत्रमा टिका चढाउने, त्यहाँबाट हामी पुजारीहरूले लाउने र घर बिदाबादी हुने।
हजुर हजुर हजुर
त्यही चलन हाम्रो आजसम्म गर्दै आइयो छ। वेद पाठ हुन्छ, चण्डी पाठ हुन्छ दिनौँ।
हजुर
यहाँको देवताहरूको सकेसम्म नाम सम्झेर पूजा हुन्छ, धुपधुवार हुन्छ, त्यही हो।
हजुर। अहिले त पौदी अमराईबाट थापा दाजुभाइहरू पुजारीको रूपमा यो मन्दिरमा भित्रिसक्नु भएको छ। तपाईँले चाहिँ यहाँ के के गर्नुहुन्छ?
मैले भाइहरूलाई पूजा गराउने र मैले वेद पाठ गर्ने, एउटा सहायक ब्राह्मणले चण्डी पाठ गर्ने, बिहान बेलुका पूजा गर्ने, बिहानमा पाठ गर्ने, बेलुकामा धुपबत्ती गर्ने, पूजा गर्ने, बलिदान बलि चढाउने, कुष्माण्ड बलि, त्यही गरिन्छ।
हजुर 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 हजुर। थुप्रै पौदीवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू नेपालकै विभिन्न ठाउँमा, कतिपय त विदेशमा पनि हुनुहुन्छ। सबैजना यो मन्दिरमा आएर एउटा मन्दिरको दर्शन गर्न या यो छत्रभूमि मन्दिरको आशीर्वाद लिन सक्नुहुन्न, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सक्नुहुन्न। उही घरैबाट भए पनि उहाँको मन यही छत्रभूमिमा आओस्, होइन त।
हजुर
उहाँहरूले फेरि उहाँहरूलाई छत्रभूमिले कल्याण गरून्, दीर्घायु बढाउन्, शान्ति मिलाउन्। अब उहाँहरूले घरै बसेर भए पनि छत्रभूमिको उहाँहरूले केही सम्झना गर्नुहोस्।
हजुर
अब अरू के भन्ने र?
हजुर। हस् हस् बुवा, धन्यवाद। पौदीकोटमा हुने नवदुर्गाको पूजाआजा तथा यहाँ लाग्ने मेलाको बारेमा हामीहरूले निरन्तर जानकारीहरू लिएर हाम्रो युट्युब च्यानल मुसिकोट अनलाइनमा उपस्थित हुनेछौँ। त्यसैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई हाम्रो च्यानल मुसिकोट अनलाइन सब्सक्राइब गर्नुहुन पनि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।